Hello everyone, good morning, सेवा, नमस्कार, welcome and welcome back to my channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। एक दिन पछाडि म चाहिँ उठिसकेको छु, 4:30 भयो। आज चाहिँ हाम्रोतिर पानी पऱ्यो, खेत जानुपर्छ खाजा खाएर, त्यही भएर म चाहिँ चाँडै उठेको छु। चुलाको हाल यस्तो छ। अब चाहिँ म सनाक सिनिक्क पारेर खाजा बनाउँछु। बाहिर त पुरै अँधेरो छ। चिया बसाइसकेँ, आगो जल्यो अरे, चुलाको गति यस्तो छ। अब चुला लिप्छु। बाहिर उज्यालो चाहिँ यतिको हुँदैछ। आजदेखि चाहिँ हाम्रोतिर झरी पर्न थाल्यो। अब चाहिँ स्टार्ट भएको होला, नभए पानी नभएर यस्तो बिजोग थियो साथीहरू हाम्रोतिर। यति धेरै र यति धेरै सुक्खा लागिसकेको थियो, पानी नै परेको थिएन नि त, त्यही भएर। सो म चाहिँ अनि अब मेला जानुपर्छ, पानी भयो, हामीले पनि सकेकै छैन। अनि अरूको पनि अब सघाइदिनु आउनु भएको छ, सघाइदिनु जानुपर्छ। त्यही भएर म चाहिँ चाँडै उठेर खाजा खाएर त जानुपर्छ, खाजा नखाए चाहिँ सकिँदैन। त्यही भएर म चाहिँ उठेर खाजा बनाउँदैछु। अब म चाहिँ चुल्हा लिप्नु पऱ्यो। हेर्नु न चुल्हाको गतिको। अब खाजा पनि रेडी भयो। अब चाहिँ आज चाहिँ मैले चाउचाउ लगाइनँ क्या, चाउचाउ खाएर वाक्क भयो। बिहान पनि चाउचाउ, दिउँसो पनि चाउचाउ, त्यही भएर मैले चाउचाउ चाहिँ लगाइनँ। चुल्हा पनि लिपेँ। अब चाहिँ खाने हो अनि मेला जाने। चिया, मम्मी र मुमालाई चिया र बिस्कुट रेडी पारेँ मेरो लागि। अब चाहिँ यति खाएर इनर्जी निकालेर जानुपर्ने हुन्छ। आजको मौसम हाम्रोतिर चाहिँ यस्तो छ है साथीहरू, पुरै पानी परेर हेर्नु न आँगन सागन यस्तो भइरहेछ। पानी त परोस्, आँगन जेसुकै होस्, खेती सकिएको छैन नि त। अब हामी चाहिँ खान्छौँ ल। लाग्यो अब फेरि धेरै दिन पछाडि खेतीको कामतिर। यो पानीले कति रुवाएको हामीलाई। पानी नपरे नभए अस्ति मैजारे हुने नि दिदी हामी। पानी नपरेर हेर्नु न फेरि थकान मेटिसकेको थियो, जानु परेको। मलाई चाहिँ फेरि यस्तो काम चाहिँ साह्रै झ्याउ लाग्छ है। काम गर्नु थालिसकेपछि जति नै जे जे भए पनि ड्यामडुम सकेर अनि आनन्द बस्नु मन लाग्छ। नझरौँ, उतैबाट जाउँ। यहाँ त चिप्लो पो छ त, हेर्दा यस्तो बाटो छ। अनि काम पानी नभएपछि त काम हुँदैन खेतीको, त्यही भएर हाम्रो चाहिँ रहिराखेको थियो। आज चाहिँ पानी आइरहेछ र पनि म भिडियो लिइरहेको छु। अनि अलिअलि पानी पऱ्यो, अलिअलि हुन्छ होला भनेर गएको। आज दिनभरि पानी पर्छ कि क्या हो फेरि। यस्तै छ है जिन्दगी किसानीको। मायाको बारीमा फुलै टिपे। हेर्नु न पानी परिरहेछ पुरै। लै बरी लै, के मजा हो, के आनन्द। टोक्दैन हौ अब त। हामी चाहिँ दिदी र म लाग्यौँ। आजको हाम्रोतिरको मौसम चाहिँ साथीहरू यस्तो छ है, पुरै। झम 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 पानी पर्नु। धेरै ठुलो पनि होइन, ठिक्क। ए पानी यता गोरु ल्याउनु भएको आजदेखि? ए उता पारिसक्नु भएको? ए पानी भएन है हजुरबा, बिजोग भयो यो साल। पानी पर्यो है पानी। मान्छेहरूको हेर्नु न घाँस सबै सुकिसक्यो। अब यो खेती एक ग्राबै लगाएको छैन।
कस्तो बिजोग बनाएको छ अहिलेको साल त मान्छेहरूलाई। किन हाँस्नु भएको? म बोलिरहन्छु क्यामेरा अगाडि, दिदी हाँसेको हाँसै। हामीले त दुईटा खेती त गरी पो सक्यौँ है, त्यही सन्तुष्ट छ। पुरै आम्मामामामामा पानी परिरहेछ सिम सिम सिम। अब हामी चाहिँ जान्छौँ, मोबाइल यहीँ राखिरहेको छु।
एक दुई दिन भएको नि थकाइ नै मऱ्यो नि।
हो, अब हामी चाहिँ उयो बिउ गाड्नु पर्ने हुन्छ हो नि।
जल धमाल हुँदै थियो नि त अहिले पनि।
अनि म मोबाइल कहाँ राखौँ? यहाँ राख्नु होला हौ मोबाइल, यहाँ राखिराख्नु पर्यो मोबाइल।
बेसी घाम पनि अल्छी लागेन।
साथीहरू, हामी चाहिँ बिउ काट्नतिर लाग्दैछौँ है। कस्तो चेप्टो चेप्टो बिउ हो अहिले। मलाई यति त लाग्दैन है।
मैले उति भेटेको होला भन्छ फेरि।
होला नि, यतादेखि आएर गएको होला, घर फर्केको होला भन्छु म चाहिँ।
अम्बोको बस्नु रहेछ बेला आउँदै गर्नु।
होइन, यतादेखि चाहिँ गएको होला, म गएँ नि त घरतिर।
के हो?
अब चाहिँ खानाको साटो, यता खानाले खाना खाँदै हुन्छ, म चाहिँ थुक्पा खानु आँटेको, चाउमिन बनाइ खानु आँटेको है।
गोरुको लागि मुस्यो।
बाने साथी बनाइवरी।
हेर्नु है, गाउँले चाउमिन। काम गर्दा त यस्तै हो नि त।
म त दुईवटा खोक्रो निकाल्छु।
उता तल फ्याल अनि त्यहाँबाट लैजाने, यता धुलो आउँछ। उक्लिँदैन।
भन्नु त झिक्नु भएको छ नि।
के लागेन, के लागेन, अमिलो भएन।
यताबाट होइन।
अमिलो भएन। त्यहाँबाट तान्छु म। कोही कमरा म जाइजान्छु। यसले जानु।
चाउमिनमा गुन्द्रुकको अचार।
त्यति गर्दा नखाने।
को?
त्यो जाँदैन हौ।
अँ, म त अहिले सुतेको सुतेको हुन्छु।
दाल पकाउनलाई चाहिँ पुरस्कार दिनुपर्ने थियो।
भने खानै हुँदैन नि। आज हुन्थ्यो त।
त्यही दार्जिलिङमा गइरहेको।
बेसार कम्ती भएको क्या, बेसार चल्नु लागेको थियो। टाढो लाललाई अलिक कम्ती दिएको। अहिले भात लगाइदिउँ तान्छ खाना खाऊ खाऊ न। थोडा साह्रो दिन्छ त दाललाई।
हिमाल हुनुपर्ने थियो। ओइ हेलो मिस,
मान्छे उता लगाएपछि उताबाट धो नि त।
लु जानु नानी,
म उतै जाने, म गइहालेँ, म नपुग्ने।
के साह्रो
यो पानी हो।
त्यत्तिको चाहिँ हुनुपर्छ है खेती लाउँदा।
तलै जाऊ तिमीमा छौ। अर्को पानी थियो।
साथीहरू, यो आमा कपाल त आज यस्तो भइरहेको छ है। यहीँ रोप्नुपर्छ, यहीँ आली खन्नुपर्छ, यहीँ भित्ता पनि तास्नुपर्छ। यस्तो झ्याउला काम भइरहेछ पानी नभएर। मैले चाहिँ बिहान चाहिँ भिडियो लिइनँ, अहिले चाहिँ अलिक उग्रेर लिएको, बिहान पानी परिरहेको थियो त्यही भएर भिडियो लिइनँ। अहिले भर्खर एक भइरहेछ, अलिक खुलेर भिडियो लिँदैछु। हाल चाहिँ यस्तो भइरहेको रहेछ, थाहा पनि थिएन आफ्नो अनुहार पनि। हाल त यस्तो भएछ नि त। आज त होइन दिनैभरि पनि पो दिनैभरि लाग्ने रहेछ त।
के?
ए यहाँ नि
पानी पुगेर भएर बल पुगेर गोरुले पुगेर क्या।
म चाहिँ ब्याड बनाएर बसेको, अब रोपाइँतिर लाग्नुपर्ने।
कुनै अलिक पानीको पनि असर छ।
थुक्क
एक सर्कल लगाएपछि अनि त्यहाँबाट अनि अलिअलि यसो हातले सम्झाएन, त्यो डल्लै मेटिरहनुपर्छ भन्ने छैन।
पसिना। अलिक ठुलो पानी आइदिएको भए त झन्डै सकिनै परेछ यता आउँदो यो फोक्टा फोक्टीहरू। अलिक ठुलो पानी आइदिएको भए
अलिक ए काजीको पनि गोरु भए त अलिक ठुलो पानी आएर काजीको गोरु छ कि भनेर घस्याउन आएको थिएँ।
गरिदिएको भए त सकिहाल्थ्यो नि। अब त जोत्नु
हिजो राति त पानी आएपछि
होइन। अङ्कलले त गोरु आउँदैछ जोतै भनेको अरे, पानी त पुगेन अनि गोरु त ऊ बसिरहेछ नि।
कहाँ ल्याएको थियो?
ऊ
म त कटेरैमा खान्छ।
ए यहाँ ल्याएको छ।
अहिले बिहान ल्याएछ नि क्या नि।
एउटा उसलाई लगिहालेको छ भैँसी, हेर न कुदाइहाल्यो।
कस्तो अँधेरो तर आज मेरो कपालमा भूत लागे जस्तै देखिरहेको। साथीहरू हामी चाहिँ अब रोप्नु स्टार्ट गरेको बडेमा र मैले आली लगाउँदै यहीँ रोप्दै यहीँ आली खन्दै आजको काम पानी नभएपछि यस्तो हुन्छ है। यस्तो काम चाहिँ साह्रै गलिने नि बडेमा
हो त, त्यसको त त्यहीँ खनो त्यहीँ रोपो।
हो। त्यसरी नै सकियो भन्दा नि हुन्छ हौ यो खेत त।
अनि
यो बिहार त के अप्ठ्यारो हुँदो रहेछ हौ।
चित्तमा त डल्लै डल्लो हुन्छ नि त।
अङ्कलहरूले कहिले रोपिसक्नुहुन्छ हौ, पानी परेन
अहिले त के गर्नु, आफ्नो आफ्नो होलिरहेको केही थिएन हौ।
हो नि,
आज थियो पानी
निकै पो हुन्थ्यो आज त त्यहाँ त।
हुन्थ्यो नि, पानी टन्नै थियो म आउँदा त।
हामीले चाहिँ रोपिसक्यौँ है आज। आजको दिन चाहिँ कटाइयो जसो तसो। धन्न आज घाम लागिँदैन र, घाम लागेको भए बाबा मरिन्थ्यो। बिहानदेखि ननस्टप भात खानु बित्तिकै एक मिनट नबसिकन काम गर्नु थालेको। 4 बज्यो। यो हिलाउँदै रोप्दै गर्दा चाहिँ यस्तो ढिलो हुन्छ, यति गलिन्छ साथीहरू। मैले भिडियो पनि खासै लिइनँ है। म त्यो धेर गलेको बेलामा, कामको प्रेसर भएको बेलामा मोबाइल चलाउनु मन लाग्दैन। जे जति लिएको छु देखिहाल्नुहुन्छ तपाईँहरूले। यहाँ हालत यस्तो भइरहेछ। अब चाहिँ म त के गर्नु, अब घर जानु पनि मलाई चाहिँ महाभारत लाग्छ क्या। यहीँ भक्कै निदाउनु मन लाग्छ। अब म चाहिँ घर जान्छु, घर गएर नुहाइधुवाइ गरेर घरको हाल फेरि कस्तो छ, मेला आयो घर कस्तो छ, घरमा बस्यो मेलाको तनाव। यो छोरी मान्छेलाई नि यस्तै जहिले कहिल्यै नछोड्दो रहेछ। सब म चाहिँ घर जान्छु। उठ्नु मन लागेन हौ, ढाड दुखेर। उफ, अनुहारको गति मति थुक्का। साथीहरू हामीले रोपेको चाहिँ यो माथिल्लो कडादेखि यहाँ यता उँधो पानीले पुगेन, यस्तो फोक्टा फोक्टी छ कि, अनि धेर गलिन्छ क्या मान्छे। हेर्नु न बाटो, बाफ्रे। यति रोप्यौँ यहाँदेखि यति, यहाँ माथि हाल यस्तो यस्तो भइरहेछ, यस्तो के गर्नु। अब रोपोदेखि हिँड्नुपर्छ। ल ल ल गाउँथलेको गुण घरैमा जुरेलीको बनैमा मायाले चिन्ता नगर। हजुर,
पकाउनु चाहिँ त्यतै सासु खाऊ।
जसो गर्दा पनि भयो, भोक त लागिरहेछ, खाउँ।
त्यही यहाँ।
ए कहिले आएको जोर्नु है, त्यतिकै खाइदिउँ।
यहाँ त्यही भएर थालिहालेँ नि।
सासु तर
हेर्नु है, गाउँघरतिर चाहिँ यस्तै हो। मलाई चाहिँ मनपर्छ, फेरि गुड लाग्छ यस्तो कुरा चाहिँ। आइ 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 आइ, कसमै मरियो, खुट्टा काटेर के के हुन्छ हुन्छ हालत। आज चाहिँ तर दाजु काम गर्ने मौसम चाहिँ एक नम्बर भएको है नि।
भोलि चाहिँ
पानी भिज्यो भने अब पानी त भइहाल्छ।
भोलि नि यस्तै, भोलि चाहिँ मूल फुट्नै पानी परोस् है।
पानी काटी गर्नुले त्यहाँ चल्दै हुन्छ, फोन गरेर त्यहाँ भन्नुपर्छ भोलि चाहिँ।
म काजी अङ्कललाई भन्न लाउँछु ल।
भन्नु कि भन्नु बेला पनि मान्छ तुरन्त पठाएर भन्नु त्यही काजी बस्न गएको नम्बर छैन।
छैन यो,
उसले पनि जानु बेलुका जाँदा एकदमै जाडो लाग्यो, म फुच्ची त्यो पनि अनि म छैन, म घरमा सिम गरिदिन्छु ल।
अनि छैन नम्बरै दिइराख्नु नि त ल, सेन्ड गरिदिनु नि त भरे ल।
कुनै गाँडो हुनु हिजो आउँथ्यो मेन उसले मान्छ यसो भने मान्छ भने
आयो काम पनि अहिलेको साल त उता हरियो फर्किसक्यो, उयो तल गएर हरियो फर्किसक्यो भर्खर। आज यहाँ रोप्दैछौँ। यस्तै चलिरहेछ हाम्रो चाहिँ काम नभएर।
बुवा आइपुगेको छ म आइपुग्छ अब सायद बिहा पऱ्यो, बाबा आएन।
खुट्टा ए ए ओहो, 4 बज्यो, अब घर जानुपर्छ लाग्यो। खाजा खाएर अब घरतिर। आइया खुट्टामा काँडा बिजेछ, यस्तो दुख्यो नि अब। ला दिदी, हाम्रै घरतिरबाट आउनुहुन्छ? उयो मेरो क्याप ल्याइदिनु न, खोइ यता दिनु दिनु त्यसो भए। त्यो मेरो क्याप त मेरो मुटु हो, मेरो मुटु। त्यो बेकार त नि मेरो बुढाले पठाइदिएको।
लाउरे टोपी हुँदैन।
यस्ता मुला लाउरेनी चाहिँ नभन्नु, मलाई सबैभन्दा घिन लाग्ने शब्द लाउरेनी हो फेरि।
अच्छा भन्नु लाग्दैन।
संसारमा कोही नभएको नाम पो भन्नुपर्छ। आइया हौ, मरि मरि आलु लगाएको, अब यस्तैबाट हिँड्नुपर्छ। होइन बडैमाको खुट्टा त कत्रो कत्रो रहेछ हौ। अँ रहेछ त। ए ठुल्ठुलो पाइला बस्दो रहेछ र नि। रैया चाँदीको
ठिकै ठिकै छ।
त्यो उकालो कहिले पुग्नु नि अब? म त जानै झ्याउ लाग्छ हौ गरेको बेलामा नि बढेमा।
आउने मलाई त पावा पनि भ्याउँदैन।
हो नि,
घरमा गएर फेरि घाँसमा खोजी भएको छैन।
कसरी बोक्नुहुन्छ नि? नाम्लो फेरि त्यति नै।
पनि यही खालको लगाइदिएको छ।
पर्खिनु है, म उता जान्छु।
उता जान्छ।
रैया चाँदी, आइ खुट्टामा गम्मै के को काँडा पस्यो पस्यो। ल चप्पल नलाउनु है, तल्लो गएर पुग्नु होला।
त्यो डबो सौदो फेरि पाइकोमा जाने हो।
बचाऊ
बचाऊ भनौँ ऊ पनि छैन। तल गएर टाउको टोक्यो भने त बित्तो छ।
भित्र
उँधो खुट्टा उँधो टाउको।
ल्या।
ठिकै जाँदा पनि हुन्छ है।
कता जानु भएको हजुर? ए परो, यो हरियो फर्किँदा त कति राम्रो देखिएको नि।
त्यही त। राम्रो लगाइदियो।
भयो लडेर के सिमुला भस्याक भस्याक। ती रिस उठ्दो हौ, लडेको लडेको गर्छ हौ।
यहाँदेखि मेरो कालो माटो निकाल्ने ठाउँ थियो यहाँ नै। अब त केले पोत्नु घर पनि।
म त अस्ति बोगटी घरमाथिबाट नि।
कहाँ हो बोगटी भनेको?
बोगटी खोला त्यो नयाँ हस्पिटल बन्दैछ नि त, हो त्यहाँ त्यत्रो काँडा लिएको थिएँ।
अँ। ए त्यहाँ रोड भित्तामा हो।
अँ।
म उँभो त्यो हस्पिटल जाँदा देखिरहेको थिएँ, त्यहाँ राम्रै रहेछ।
राम्रै छ हौ।
दिँदैनन् होला नि?
दिन्छ नि।
दिन्छन्?
दिन्छन्। अस्ति पहिरो लडिगएछ कि
थुक्क, नभए म त गइ पो हाल्छु हौ।
म त पिरेको छु। माटो त के भने
कहाँ परेमा?
पत्ता लाउनु सकेर त्यो राम्रो छ क्या माटो। त्यो कृष्णको घरदेखि पऱ्यो नि।
श्री कृष्ण भनेको को?
माथि अधिकारी।
त्यो मिल घरदेखि तलतिरको?
अँ।
अँ।
पहिला आउनुपर्छ अनि त्यो पछि त्यो चौरको बाटोमाथि त्यो गोविन्दको काकीसँग चाहिँ सम्पर्क गर्न पाएको उसले पत्तो लगाउँथिन्।
अँ। ए हो, कसको पर्छ त्यो जग्गा?
त्यहाँ साह्रै राम्रो माटो छ हौ। त्यो के अरे रविन्द्र सरको पर्छ।
रविन्द्र सर भनेको को पो?
त्यो बुढाफुढी बसेको घर।
ए अँ अँ अँ।
त्यहाँनिर माटो त साँच्चै राम्रो छ नि, निकाल्न सकेर।
निकाल्नु त सकिन्छ होला, दिनु चाहिँ पऱ्यो पऱ्यो।
सोच्दैछ होइन, दिनु त दिन्छ।
कसलाई उसको भन्नु?
मागिकन हुँदैन नि, सोध्नु पर्छ नि।
अनि चोर्नु त ठाउँै देखेको छैन।
पसलमा डर लाग्थ्यो हौ, यहाँबाट लान्थेँ म, यो काँडामा थियो नि।
ए हो र?
त्यो हाम्रो शिलामा बाबाको खुट्टामा पाउँथ्यो।
ए साथीहरू यहाँ हेर्नु न, मेरो काँडा बिजेको दुखेर होला भनेको त होइन र नि त, कति साह्रो दुखेको भने आमा। के केले घोच्छ घोच्छ। रात पर्यो। आइया गलेर मऱ्यो। घर आइपुगेको। आमामा, यतिको पुरै अँधेरो भइरहेछ। खाना खायो अरे हामी चाहिँ, थन्को मुन्को गऱ्यो अरे। म चाहिँ यता कटहर खान लागेको। खाना खाएको, खानाले भएन। आज मलाई खाना खानै मन थिएन, त्यही भएर नुहाइधुवाइ गरेँ, खाना हल्का खाएँ। अनि कस्तो भोक लाग्ला लाग्ला जस्तो भयो, अनि कटहर खान थालेको। मिठो छ, हेर्दा यस्तो छ, तर साउने कटहर हो, एकदमै मिठो छ। मेरो कान्छी बहिनी भए कति खान्थ्यो, लास्टै मन पराउँदो रहेछ कटहर चाहिँ। गइगयो, सम्झिँदै खाँदैछु। तर यो कटहर गर्मी चाहिँ लास्टै गर्मी चिज है। अहिले त जङ्गलतिर जाँदा नि हाम्रोतिर त कटहर छ, बाँदरले खाँदैन रहेछ, मलसपराहरूले चाहिँ खाँदो रहेछ। जता जा कटहर, कति हो क्या यो ठाउँमा त कटहर। मेरो माइती गाउँमा फेरि त्यति धेरै छैन, यहाँ त जता जाँदा पनि कटहर। धेरै खान सक्दिनँ, यति खाएको। 3 3 6 9 12वटा खाएको, अघाइ गएँ। मम्मी नखानु हुने? मा अब गइगयो, दुख्नु थाल्यो।
मुमाले जस्तो नमान्ने। मुमा पो बिहान मासु पकाएर दिएको, अनि मुन्टा र मासु पकाएर मासु खाएको हो यो या।
चालिसेतिर त आयो त फेरि।
लाइन हाम्रोतिर नि आउँछ। सासु बुहारी हामी चाहिँ कटहर खाँदैछौँ है। मेरो त नि मम्मी धेर खायो भने घाँटी पोल्छ यो कटहर, तपाईँको त्यस्तो हुँदैन? मेरो चाहिँ त्यस्तो हुन्छ, पोल्नु थाल्यो अब। सो आजको भिडियो चाहिँ यति नै। आज हाम्रोतिर लाइन पनि छैन, बिहान हिजो बेलुकीदेखि नै गएको गड्याङ गुडुङ गरेदेखि लाइन पनि आएको छैन। बर्खामा यस्तै हो। हामी चाहिँ आज दिनभरि खेतीतिर, अब आज पानी पऱ्यो भने भोलि पनि, अब 2-4 दिनको काम छ। सो आजको भिडियो चाहिँ यतिमै एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब ठ्याङ्गै गर्नु है। बाई।